नेपाल भारत बीचको सम्बन्ध मजबुत बनाउन प्रधानमन्त्री ओलीको आग्रह। उच्चको आदेशसँगै निवासबाटै पक्राउ परे रासोपा सभापति लामिछाने। सार्वजनिक संस्थानको बक्यौता उठाउन खोज्दा सरकारले बर्खास्त गरेको घिसिङको आरोप। सरकारले बोलाएको वार्तामा गएनन् शिक्षकहरू, वार्ता भन्दा पनि ऐन नै पारित गराउनु पर्नेमा जोड। र गण्डकीका विभिन्न निकायमा सत्तारूढ दलको नेतृत्व र भागको दौडादौड। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 23 गते शनिबार, चैत्र शुक्ल पक्षको अष्टमी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 5 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदैछन्। वर्षमा 4 नवरात्र पर्दछन्। आषाढ र पौष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने आषाढ र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्दछन्। आश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घटस्थापना गरेर जमरा राखिन्छ। यसैले आश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं भनिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्दछ। चैते दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। हनुमान ढोकाको दशैं घरमा भने घटस्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने चलन पनि छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेतायुगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा भगवान श्रीरामको जन्म भएकाले रामनवमीको रूपमा मनाउने गरिन्छ। बडा दशैं जस्तै चैते दशैंको पूजा उपासनाका मुख्य उद्देश्य पनि यो लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि आशीर्वाद लिनका लागि हो। बडा दशैंमा जस्तै चैते दशैंमा पनि परिवारका सदस्यबीच जमघट हुने गर्दछ। चैत्र नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने र मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको सम्बन्ध मजबुत बनाउनु पर्ने बताएका छन्। थाइल्यान्डको ब्याङ्ककमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गर्दै प्रधानमन्त्री ओलीले आपसी सम्मान र हितमा आधारित सम्बन्धलाई मजबुत राख्नुपर्ने बताएका हुन्। भारतीय न्युज एजेन्सी एनआइएनका अनुसार प्रधानमन्त्री ओलीले भारतको निरन्तर सहयोगप्रति समकक्षी मोदीलाई धन्यवाद दिएका थिए। प्रधानमन्त्री ओलीले पनि एक्स मार्फत भारतीय समकक्षीसँगको भेट आत्मीय र सौहार्दपूर्ण भएको उल्लेख गरेका छन्। त्यसअघि भारतीय प्रधानमन्त्री मोदीले पनि नेपालीमा भारतीय प्रधानमन्त्री मोदीले नेपाली भाषामै ओलीसँगको भेट फलदायी भएको उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र मोदीबीच साइडलाइन वार्ताका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विशेष पहल गरेकी थिइन्। उनले भारतीय समकक्षी एस जयशङ्करसँग पहल गरेपछि ओली र मोदीबीचको भेट सम्भव भएको थियो। प्रधानमन्त्री ओलीले जेठमा हुने भनिएको सगरमाथा संवाद कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिन समकक्षी मोदीलाई आग्रह गरेका थिए। उनले जलवायु परिवर्तनका सवालमा उक्त कार्यक्रम नेपालका लागि अपरिहार्य रहेको भन्दै त्यसलाई सफल बनाउनका निमित्त मोदीसँग आग्रह गरिएको परराष्ट्र स्रोतले जनाएको छ। उनले मोदीको आगमनले कार्यक्रमले थप सफलता हात पार्ने विश्वास दिलाएको स्रोतको भनाइ छ। परराष्ट्र मन्त्री राणाले यसअघि नै प्रधानमन्त्री मोदीलाई सगरमाथा संवादको प्रमुख अतिथिको निमन्त्रणा दिइसकेकी थिइन्। चैत्र पहिलो साता नयाँ दिल्ली भ्रमणका क्रममा उनले भारतीय विदेश मन्त्री एस जयशङ्कर मार्फत उक्त निमन्त्रणा दिएकी थिइन्। यद्यपि त्यसबेला भारतीय पक्षले मोदी आउने नआउने विषयमा कन्फर्मेसन दिएको थिएन। ब्याङ्ककको बैठकले दुई पक्षबीचको सम्बन्धलाई सौहार्दपूर्ण बनेको परराष्ट्रका एक उच्च अधिकारीले दावी गरेका छन्। प्रधानमन्त्रीको निमन्त्रणाका विषयमा पनि भारतीय समकक्षी मोदीले विशेष चासो दिएको ती अधिकारीको भनाइ छ। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच यसअघि गत असोज 6 गते न्युयोर्कमा भेटवार्ता भएको थियो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका बेला प्रधानमन्त्री ओली र मोदीबीच करिब आधा घण्टा साइडलाइन वार्ता भएको थियो। परराष्ट्र मन्त्री राणाको विशेष पहलमै ओली र मोदीबीच न्युयोर्कमा भेटवार्ता हुन सम्भव भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको पहिलो औपचारिक भ्रमण ऐतिहासिक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सफल भएको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको शिखर सम्मेलनका क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीले स्वदेश फर्कनु एक दिन अघि शुक्रबार पृथ्वीभानु मयाङस्थित नेपाली राजदूतावासको कार्यकक्ष अवलोकन गर्दै यो भ्रमण सफल रहेको बताएका हुन्। नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध भएको 66 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीबाट थाइल्यान्डको भ्रमण भएको यो पहिलो अवसर हो। प्रधानमन्त्री ओलीले भ्रमण र शिखर सम्मेलनका क्रममा भएका द्विपक्षीय भेटवार्ताको क्रममा पनि ती मुलुकसँगको सम्बन्ध विस्तारमा थप बल पुगेको उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। काठमाडौँको हात्तीगौडास्थित निवासबाटै शुक्रबार राति प्रहरीले लामिछानेलाई पक्राउ गरेको हो। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश कुमार आचार्यका अनुसार लामिछानेलाई प्रक्रियागत रूपमा अदालतमा बुझाइनेछ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जिल्ला अदालत रूपन्देहीको फैसलालाई उल्टाउँदै थुनामा पठाउने आदेश दिएपछि उनी पक्राउ परेका हुन्। पक्राउ पर्नुअघि रासोपा सभापति लामिछानेले आफू गिरफ्तारी दिन तयार रहेको बताएका थिए। उनले आफूमाथि ठूलो अन्याय भएको बताउँदै न्यायका लागि दुनियाँका सबै ढोका ढकढक्याउने उल्लेख गरेका छन्। उनले शनिबार चितवनमा हुने भनिएको सभा रोक्न पनि आग्रह गरेका छन्। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको हो। बुटवलको सुप्रिम सहकारीको रकम ठगी र सङ्गठित अपराधको सुरुमा जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालतले थुनामा पठाउने आदेश गरेको हो। राज्य व्यवस्था तथा सुशासन समितिले तिनकुने आसपासका क्षेत्रमा सभा, धरना, विरोध प्रदर्शन जस्ता कार्यक्रम गर्न अनुमति नदिन सरकारलाई निर्देशन दिएको छ। समितिले तिनकुने घटनाका दोषी उप आवश्यक छानबिन गरी कानुनी कारवाही अघि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन पनि दिएको छ। समितिको बसेको बैठकले 15 चैत्रमा तिनकुने क्षेत्रमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक हुँदा जनधनको क्षति भएको थियो। सोबारे गृहमन्त्री रमेश लेखक, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालसँगको छलफलपछि समितिले अब त्यस क्षेत्रमा कार्यक्रम आयोजना गर्ने अनुमति नदिन सरकारलाई निर्देशन दिएको हो। बैठकमा बोलेको सबै सांसदले तिनकुने संवेदनशील रहेकाले त्यहाँ प्रदर्शन आयोजना दिनु प्रशासनको कमजोरी भएको भन्दै आलोचना गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अति प्रज्वलनशील इन्धन भण्डारण केन्द्र रहेको तथा तिनकुने नजिकै संसद भवन, विभिन्न सञ्चार गृह रहेकाले पनि त्यस क्षेत्रमा सभा, धरना तथा प्रदर्शन आयोजना गर्न नदिन नहुने सांसदहरूको भनाइ छ। समिति सभापति रामहरि खतिवड़ाले बैठकको अन्त्यमा निर्णय सुनाउँदै तिनकुने आसपासका क्षेत्रमा सभा, धरना, विरोध प्रदर्शन जस्ता कार्यक्रम गर्न अब अनुमति नदिन सरकारलाई निर्देशन दिएका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकले तिनकुनेको हिंसात्मक घटना कुनै राजनैतिक दल प्रेरित नभएको बताएका छन्। शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री लेखकलाई चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनाको जानकारी दिन बैठकमा बोलाएपछि उनले संविधान उल्ट्याउने र यो व्यवस्था उल्ट्याउने ढङ्गले भएको बताएका हुन्। संविधान र गणतान्त्रिक व्यवस्थाभित्र रहेर शान्तिपूर्ण प्रदर्शनलाई सरकारले स्वागत गरिरहेको जानकारी समेत उनले दिएका छन्। उनले फागुन 7 गतेको अभिव्यक्ति र विगतका पृष्ठभूमिलाई केलाएर हेर्दा व्यवस्था खारेज गर्ने गरी अगाडि बढेको धारणा व्यक्त गरेका छन्। उनले निजी घर, संचार गृह, दमकल र प्रहरीलाई समेत आक्रमण भएको बताए। गृहमन्त्री लेखकले तिनकुनेमा भिडलाई उत्तेजक बनाउने काम भएको समेत उल्लेख गरेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक संस्थाको बक्यौता रकम उठाउन खोज्दा सरकारले आफूलाई पदबाट बर्खास्ती गरेको दावी गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन खोज्नु नै पदबाट हट्नुपर्ने मुख्य कारण बनेको बताए। उनले बक्यौता नउठाउने गरी आएका दबाव र आग्रहलाई स्वीकार नगर्दा पदबाट हट्नुपर्ने अवस्था आएको दावी गरे। उनले सार्वजनिक संस्थानको बक्यौता उठाउने आफ्नो प्रयास राज्य विरुद्धको अपराध हो भन्दै प्रश्न समेत गरेका छन्। उनले यसको जवाफ नेपाली जनता र इतिहासले आगामी दिनमा माग्ने जिकिर गरेका छन्। ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी मुलुक भारत र बङ्गलादेशसम्म विद्युत व्यापार विस्तार गर्ने लगायतका अभियानमा सक्रिय भएकोमा गत असारमा वर्तमान सरकार र ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री आएपछि आफूमाथि अनावश्यक र गैर कानुनी दबाव सिर्जना भएको बताए। अघिल्लो साता बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गर्दै हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। नेपाल शिक्षक महासंघले सरकारले बोलाएको वार्तामा बस्न अस्वीकार गरेको छ। वार्ताका लागि सिंहदरबारमा बोलाए पनि महासंघ वार्तामा उपस्थित नभएपछि शुक्रबार शिक्षकसँग छलफल गर्ने सरकारको प्रयास असफल समेत भएको छ। शिक्षकहरूसँग छलफल गर्नका लागि फोनका साथै औपचारिक पत्र पठाए पनि शिक्षक महासंघ वार्तामा उपस्थित नभएको शिक्षा मन्त्री विद्यादेवी भट्टराईले जानकारी दिएकी छन्। महासंघलाई पत्र पठाएपछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, शिक्षा मन्त्री भट्टराई सहरी विकास मन्त्रालयमा पुगेर वार्ताको तयारी गरेका थिए। तर शिक्षक उपस्थिति नभएपछि वार्ता हाललाई स्थगित गरिएको मन्त्री भट्टराईले बताएकी छन्। उनले शिक्षकहरूको मागलाई सम्बोधन गर्दै विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन सरकार तयार रहेको उल्लेख गरेकी छिन्। यता महासंघले भने विद्यालय शिक्षा विधेयकलाई छिटो अघि बढाउने एकमात्र मुद्दा रहेकाले वार्तामा बस्न आवश्यक नरहेको जनाएको छ। महासंघले वार्ता भन्दा पनि ऐनलाई अघि बढाउन सरकारलाई सुझाव दिएको छ। विद्यालय शिक्षा विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्ने भन्दै देशभरका शिक्षकहरू काठमाडौँमा भेला भएर आन्दोलन गरिरहेका छन्। यसैबीच विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शनरत शिक्षकहरू सरकारले बोलाएको वार्तामा सहभागी नभएपछि सरकारले वार्ताका लागि पुनः आह्वान गरेको छ। शुक्रबार सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिहरू वार्तामा सहभागी भएनन्। कार्यवाहक प्रधानमन्त्रीको कार्यकक्षमा करिब 1.5 घण्टासम्म पर्खदा पनि शिक्षकका प्रतिनिधिहरू नगएपछि सरकारले पुनः वार्ताका लागि आह्वान गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू कमजोरी सच्याएर वर्ग, समुदाय र मुद्दासहित जनतातिर फर्किएको बताएका छन्। हुलाकी मार्ग केन्द्रित अभियान अन्तर्गत बर्दियाको गोलरियामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले फेरि एकपटक 2064कै जस्तो ठूलो पार्टी बनेर देशको नेतृत्व र जनताको पक्षमा काम गर्ने अवसर दिन अपिल गरेका हुन्। माओवादी सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र आर्थिक विकासमा गरेका अभियानले जनतामा आशा पलाएको जिकिर गर्दै अध्यक्ष दाहालले भारत, चीन लगायतका अन्तर्राष्ट्रिय भ्रमणका बखत गरेका सहमति समझदारीहरूले देश र जनताको पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको स्मरण गरे। अन्तर्राष्ट्रिय सम्मेलनका मञ्चमा खाद्य लगायतका जलवायु परिवर्तन सम्बन्धी गरेको माओवादी सरकारको नेतृत्वले जनतामा नयाँ आशा, भरोसा, बीजारोपणको सुरुवात भइरहेको उनको भनाइ छ। माओवादी सरकारले गरेको सुशासन, सामाजिक न्याय र आर्थिक विकासका प्रयासहरू दलाल एवं बिचौलियाहरूको निमित्त सह्य नभएपछि सरकार हटाएर असंवैधानिक र अलोकतान्त्रिक तरिकाले नयाँ सरकार बनाउने काम गरेको उनले बताएका छन्। पक्राउ परेका आफ्ना नेताहरू रिहाई, तीनकुने घटनाको न्यायिक छानबिन लगायतका माग राखेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चरणबद्ध आन्दोलन गरिरहेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत राप्रपाले सडक प्रदर्शन र मानवाधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार महामन्त्री राजेन्द्र गुरुङ सहितको टोलीले राष्ट्रिय मानवाधिकार आयोग पुगेर ज्ञापन पत्र बुझाएको हो। सडक प्रदर्शनको नेतृत्व भने पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले गरेका थिए। राजधानी उपत्यकाका 3 जिल्लाले निकालेको प्रदर्शनको नेतृत्व जबरा र लोहनीले गरेका हुन्। प्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेन पूर्व निर्धारित कार्यक्रमका निमित्त झापामा रहेकाले जबरा र लोहनीले प्रदर्शनको नेतृत्व गरेका थिए। गत 15 चैत्रको तीनकुने प्रदर्शनमा सामेल भएकाहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उक्त प्रदर्शनको नेतृत्व गर्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। तीनकुने प्रदर्शनको नेतृत्व गर्ने नवराज सुवेदी घरबाई नजरबन्द छन् भने फिल्ड कमान्डर दुर्गा प्रसाई फरार छन्। राप्रपाले त्यस दिनको घटना छानबिन गर्न र पक्राउ परेका आफ्ना नेताहरू रिहाईको माग राखेर चरणबद्ध आन्दोलन गरिरहेको छ। पक्राउ परे लगत्तै 24 घण्टे समय दिएर राप्रपाले देशभर मसाल जुलुस निकालेको थियो। त्यसपछि माइतीघर मण्डलामा प्रदर्शन गरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई बिहिबार ज्ञापन पत्र बुझाएका हुन्। तिनकुने प्रदर्शन हिंसात्मक बन्नुमा सरकार जिम्मेवार रहेको निष्कर्षसहित राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको छ। गृहमन्त्री लेखकको राजीनामा सम्बन्धित प्रहरी र प्रशासनिक नेतृत्वको अधिकारहरूको निलम्बन लगायत माग राखेर राप्रपाले 26 चैत्रमा शक्ति प्रदर्शनको तयारी गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार 26 चैत्रमा काठमाडौँमा बागमती प्रदेश स्तरीय शक्ति प्रदर्शन हुनेछ। राष्ट्रिय जनमोर्चाले चैत्र 24 गतेदेखि सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय जनमोर्चाले गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संहिताको खारेजीका लागि भन्दै चैत्र 24 गतेदेखि सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको हो। मुलुकको राष्ट्रियतामाथिको खतरा बढ्दै गएकाले त्यस विरुद्ध सङ्घर्ष गरेर नै मुलुकको राष्ट्रियता रक्षा गर्न सकिने राष्ट्रिय जनमोर्चाका अध्यक्ष तीर्थबहादुर केसीले बताएका छन्। उनले गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संहिताको खारेजीका लागि चैत्र 24 गतेदेखि 30 गतेसम्म जनपरिचालन सहितको आन्दोलन गर्ने जानकारी दिएका छन्। उनले राजावादीहरूको एकात्मक तथा सामन्ती केन्द्रीकृत राज्य कायम गर्ने र राजतन्त्रको पुनर्स्थापना गर्ने उद्देश्य जनविरोधी भएको समेत जिकिर गरेका छन्। अध्यक्ष केसीले संघीयताका कारण गणतन्त्र तथा राष्ट्रियतामाथि समेत गम्भीर रूपले नकारात्मक असर पुगिरहेकाले गणतन्त्रको रक्षाका लागि संघीयतालाई खारेज गर्नुपर्ने आवश्यकता देखिएको धारणा व्यक्त गरेका छन्।
राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिका निवर्तमान संयोजक नवराज सुवेदीलाई प्रहरीले बिना पुर्जे घरमै सुरक्षा घेराभित्र राखेको पाइएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगका सदस्य मनोज दुवाडीको टोलीले घरमै सुरक्षा घेराभित्र रहेका सुवेदीलाई भेट गरेको छ। आयोगले 15 चैत्रमा राजावादी प्रदर्शनका क्रममा काठमाडौँको तिनकुने लगायतका क्षेत्रमा भएको घटनाको अनुसन्धानमा सघाउन सर्वसाधारणसँग अनुरोध समेत गरेको छ। 15 चैत्रको घटनाबारे मानवाधिकारको अवस्था र आयोगको भूमिकाबारे भइरहेका टीका टिप्पणीप्रति ध्यान आकर्षण भएको जनाइएको छ। विभिन्न टोलीहरू खटाएर घटनाको अनुगमन गरी तत्काल प्राप्त भएका जानकारीका आधारमा विज्ञप्ति मार्फत आफ्नो प्रारम्भिक धारणा समेत सार्वजनिक गरिसकेको आयोगले जनाएको छ। घटनामा भएको क्षति र मानवाधिकारको उल्लङ्घनका विषयलाई लिएर आयोगमा थप उजुरी र जानकारीहरू समेत प्राप्त भएको भन्दै आयोगले घटनाको गाम्भीर्यता र उजुरी समेतलाई मध्यनजर गरी आयोगले घटना भएकै दिनदेखि अनुसन्धान टोली परिचालन गरी छानबिन अनुसन्धान गरिरहेको जनाएको छ। त्यसैगरी प्रहरी हिरासतमा रहेका विभिन्न व्यक्तिको अवस्था र घटनामा परी घाइते भएकाको उपचारको अवस्थाबारे पनि विभिन्न अस्पतालमा पुगी आयोगले जानकारी लिएको जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले रोकिएका कर्मचारीको तलबका लागि तोक लगाइदिएका छन्। शुक्रबार कार्यालय समय सुरु हुनासाथ गुरागाईले कर्मचारीको तलबका लागि तोक लगाइदिएका हुन्। महानगरपालिकाका एक उच्च तहका कर्मचारीका अनुसार आगामी सोमबारसम्म तलब हात पर्ने गरी गुरागाईले शुक्रबार तोक लगाइदिएका हुन्। यसअघि गत पुस 7 गतेदेखि बिदामा बसेका गुरागाईले बिहिबार कार्यालय हाजिर भएका थिए। उनी हाजिर गर्न पुगे लगत्तै महानगरमा केही बेर तनाव भएको थियो। उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो, तर कर्मचारीहरूले उनलाई रोक्न नदिँदै कार्यकक्षसम्म पुर्याएका थिए। गत पुस 7 गतेदेखि गुरागाईलाई बिदामा राखिएको थियो। त्यसपछि नियुक्त भएका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद शर्माले पनि राजीनामा दिएपछि महानगर प्रमुख प्रशासकीय अधिकृत बनेको थियो। यस्तो अवस्थामा आफूहरूले तलब समेत खान नपाएको भन्दै कर्मचारीहरू आक्रोशित बनेका थिए। यो अवस्थामा शुक्रबार प्रमुख प्रशासकीय अधिकृत गुरागाईले तलब लिनका लागि तोक लगाइदिएका हुन्। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वका लागि शनिबार निर्वाचन हुँदैछ। बारको अध्यक्षका लागि 5 जना कानुन व्यवसायी प्रतिस्पर्धामा छन्। बारको अध्यक्षका लागि दुईवटा मुख्य प्यानल प्रतिस्पर्धामा छन्। सत्तारूढ दल एमाले र कङ्ग्रेस निकटका कानुन व्यवसायीको संयुक्त प्यानल र प्रतिपक्षमा रहेका दल निकट कानुन व्यवसायको छुट्टै प्यानल बनेको छ। सत्तारूढ दल निकट कानुन व्यवसायीहरूको प्यानलको नेतृत्व कङ्ग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनबाट प्राध्यापक वरिष्ठ अधिवक्ता विजय मिश्रले गरेका छन्, जसलाई एमाले निकट कानुन व्यवसायीहरूको संगठन प्रगतिशील तथा पेशागत कानुन व्यवसाय संगठन PPLA र राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र कानुन व्यवसायी संगठन NDLA ले पनि समर्थन गरेको छ। प्रमुख प्रतिपक्षी माओवादी निकटका कानुन व्यवसायीहरूको संगठन गणतान्त्रिक कानुन व्यवसायी संगठन RPPLA र राजसभा समर्थित स्वतन्त्र कानुन व्यवसायी संगठनबीच गठबन्धन भएको छ। व्यावसायिक कानुन व्यवसायी समूह बनाएर बारको चुनावमा होमिएको यो समूहको नेतृत्व वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले गरिरहेका छन्। मिश्र र श्रेष्ठका अलावा बारको अध्यक्षमा अधिवक्ता राजु कैती, अधिवक्ता उज्जवल घिमिरे र आशिष पौडेलले प्रतिस्पर्धा गरिरहेका छन्। बारको अध्यक्षका लागि मुख्य प्रतिस्पर्धा मिश्र र श्रेष्ठबीच हुने भएको छ। पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदा ऐन बनाएर गठन गरेका विश्वविद्यालय प्रतिष्ठानहरूमा नियुक्ति लिएकाहरूको धमाधम कार्यकाल सकिँदैछ। गण्डकी विश्वविद्यालयका कुलपतिदेखि प्रदेश प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशकको कार्यकाल सकिसकेको छ भने अन्य प्रतिष्ठानहरूका पदाधिकारीहरूको कार्यकाल पनि सकिँदैछन्। गण्डकीका 11 जिल्लामा खेलकुद विकास समितिमा नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धनले भागबण्डा लगाइसकेका छन्। भागबण्डा मिलाउनका लागि सरकार जोगाउन सघाएको भन्दै प्रदेश नीति तथा योजना आयोगमा भाग लिएका नेसपा नयाँ शक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यले मुख्यमन्त्री पाण्डेकै निर्देशनमा राजीनामा दिइसकेका छन्। वैशाखमा गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानका कार्यकारी निर्देशक र गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सहितका पदाधिकारीको कार्यकाल सकिँदैछ। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले संसदबाट ऐन बनाएर खडा गरेका तीनवटा संरचना भने मुख्यमन्त्री पाण्डेले खारेज नै गरिदिएका छन्। विज्ञान तथा प्रविधि प्रतिष्ठान जिपास, ताल संरक्षण तथा विकास प्राधिकरण र दुग्ध विकास बोर्ड ऐन नै खारेज गर्ने पाण्डे नेतृत्वको सरकारले गरेको छ। जिपासका कार्यकारी निर्देशक डाक्टर ढाकाराम भण्डारीको मङ्सिर 20 गते 4 वर्ष कार्यकाल सकिएको थियो। विज्ञान तथा प्रविधिको क्षेत्रमा लगानी बढाउनुको साटो नतिजा देखाउन नसकेको भन्दै ऐन नै खारेज गर्ने निर्णय पाण्डे सरकारले गरेपछि आलोचना समेत भएको थियो। राजनीतिक स्वार्थमा खुलेको दुग्ध विकास बोर्ड भने अस्तित्वमै नआई खारेज गर्ने निर्णय सरकारले गरेको हो। त्यस्तै ताल प्राधिकरणले पनि भूमिका देखाउन सकेको थिएन। पूर्व मुख्यमन्त्री खगराज अधिकारीले पूर्व सङ्घीय सांसद तिलक महतलाई बोर्डको उपाध्यक्ष नियुक्त गरेका थिए। केही समय गाडी र सुविधा लिएपछि उनी विवादमा तानिए। यद्यपि उनको भूमिका पनि शून्य थियो। ताल प्राधिकरणमा सुरुमा मुख्यमन्त्री पृथ्वी सुब्बाले डाक्टर अनुप गुरुङलाई नियुक्त गरेका थिए। त्यसपछि कृष्णचन्द्र नेपाल नेतृत्वको सरकारबाट कार्यकारी निर्देशकमा नियुक्त डाक्टर कल्पना देवी देवकोटाले पनि राजीनामा दिएपछि उक्त पद रिक्त थियो। प्रदेश तहमा गठन गरिएको संरचनाको औचित्य पुनरावलोकनका लागि मुख्यमन्त्री पाण्डेले नेपाल सरकारका पूर्व सचिव चन्द्र पौडेलको संयोजकत्वको कार्यदल बिउताएर 3 महिनाभित्र प्रतिवेदन बुझाउन समय दिएका छन्। तर पनि यसैमा नियुक्ति लिन भागभण्डाको कसरत पनि भइरहेका छन्। एमाले नेतृत्व सरकारले गठन गरेका अधिकांश संरचनाले भूमिका देखाउन नसकेको भन्दै मुख्यमन्त्री पाण्डेले सुरुदेखि नै पुनरावलोकन गर्ने बताउँदै आइरहेका छन्। कङ्ग्रेस नेतृत्वको सरकार आए पनि त्यहाँ एमालेबाटै नियुक्त पदाधिकारीले काम गरिरहेको उनलाई चित्त बुझेको छैन। त्यसैले उनी आफ्नो हस्तक्षेप बढाउँदै ती संरचनामा कङ्ग्रेसबाट नियुक्त गराउन चाहन्छन्। सँगै सत्ता साझेदार दल एमाले पनि यथोचित भागभण्डा मिलाउन दबाब बढाइरहेको छ। जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपाबीचको एकीकरणको टुङ्गो लगाउन दुई दलको निर्णायक वार्ता आइतबार हुँदैछ। जनमतका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीबीच पार्टी एकताका लागि अन्तिम चरणको वार्ता हुन लागेको हो। जनमतका अध्यक्ष राउतसँग निर्णायक वार्ता हुने नाउपाका संरक्षक चौधरीले जानकारी दिएका छन्। लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दोस्रो जित हासिल गरेको छ। शुक्रबार भएको हाई स्कोरिङ रोमाञ्चक खेलमा मुम्बई इन्डियन्सलाई 12 रनले हराउँदै लखनऊले दोस्रो जित निकालेको हो। लखनऊले दिएको 204 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 191 रन मात्र बनाएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 8 विकेट गुमाएर 203 रन बनाएको थियो। यो जितसँगै 4 खेलमा 4 अङ्क जोडेको लखनऊ छैटौँ स्थानमा रहेको छ भने समान खेलमा 2 अङ्क मात्र जोडेको मुम्बई सातौँ स्थानमा रहेको छ। अवश्य यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।